नेपालीमा एउटा चर्चित उखान छ, नपत्याउने खोलाले पनि बगाउँछ। यति बेला फिल्म बोक्सीको घरको व्यापारले यो उखानलाई चरितार्थ गरिदिएको छ। न सिक्वेल फिल्म, न ठुलो स्टार कास्ट, न प्रचारमा धुमधडाका। रिलिज पूर्व जे जति चर्चा थियो त्यो बुझिन मैले गीतका कारण थियो, तर फिल्म प्रदर्शनमा आएपछि जुन रूपमा व्यापार भइरहेको छ त्यसले धेरैलाई आश्चर्यमा पारेको छ। फिल्मले ओपनिङ नै अनपेक्षित गर्यो। शनिबारको व्यापारमा झनै ठुलो उछाल देखियो। आइतबारबाट कामकाजी दिन सुरु हुँदा व्यापारमा केही गिरावट आए पनि कमजोर भने थिएन। आज मजदुर दिवसमा फिल्मले एकपटक फेरि हलमा दर्शकको मेला लगाएको छ। फिल्मले बिहानैदेखि देशभर उत्साहजनक दर्शक पाएको छ। कति हलमा टिकट समेत अभाव देखिएको छ। 4 दिन अर्थात् शुक्रबारदेखि सोमबारसम्ममा 3 करोड 24 लाख कमाएको फिल्मले बुधबार मात्र 1.5 करोड हाराहारीको कमाई गर्ने आकलन गरिएको छ। प्रदर्शनको 2 दिनमा नै लगानी सुरक्षित गरेको फिल्म एक हप्ता पनि नबित्दै यस वर्षको हिट बनेको छ। हलमा विशेष गरी महिला दर्शकको उपस्थिति बढी देखिन्छ। बुझिन मैले गीतले पनि फिल्मप्रति दर्शकको आकर्षण बढाएको छ। यसैबीच बुधबार फिल्मको नयाँ गीत जिन्दगी रिलिज गरिएको छ। फिल्मका निर्देशक तथा लेखक सुलक्षण भारतीको शब्द रचना रहेको गीतमा निहारिका र सुरीतिको गायन छ भने मनिषा निरौलाको संगीत छ। यो गीतले बाल कलाकार सुपला सापकोटाको मनोविज्ञान र मनोभावलाई दर्शाएको छ। फिल्ममा सुपलासँगै केकी अधिकारी, स्वेच्छा राउत, रमा थपलिया आदिको अभिनय छ।